म चाहिँ अहिले चाबेलबाट अब बौद्ध हुँदै जोरपाटी हुँदै नारायणटार हुँदै अनि यो नारायणटारको पुल क्रस गरेर मूलपानीको ग्राउन्ड छेउमा पुगेर यहाँबाट चाहिँ अब म यो उँधोको बाटो जान्छु। पानी परे पनि रोड भिजे पनि गाडीहरू कुदेपछि एकैछिनमा सुक्खा हुने क्या, अनि धुलो उड्ने, धुलो उडेपछि बाहिर हिँड्दा पनि आमामा यस्तो झ्याउ लाग्ने। अब यहाँबाट म उकालोतिर लाग्छु, उँधोतिर नगई। उकालो गइसकेपछि यहाँनिर फेरि खन्दै रहेछ। यहाँबाट म जानुपर्ने चाहिँ ऊ त्यो देखेको लास्टको डाँडामा हो। यहाँ मूलपानी ग्राउन्डमा आइपुगिसकेँ। मूलपानी ग्राउन्डबाट म राइटतिर जान्छु। यहाँनिर अब यो पुलमा आइसकेपछि यो पुल क्रस गरेर अगाडि जान्छु। अगाडि गइसकेपछि अब यहाँनिर चाहिँ कलेज आउँछ है एउटा। यो कलेजबाट चाहिँ उकालो जाने, पल्लो बाटो नगई यो ओल्लो बाटो जाने। बेला बेलामा घुम्दै गरौँ है। अब यो डाँडामा आइसकेपछि बसेँ म, क्या आनन्द आइदिरहेको क्या। अब हिँड्दै आउनेहरू हिँड्दै आइरहेछ, स्कुटर बाइकहरूमा आउनेहरू यहाँ माथिसम्मै आउँछ, तलबाट हिँड्दै आए पनि हुन्छ, अब आफ्नो खुसी क्या, हिँड्दै आए पनि बाइक स्कुटर गाडीमा आए पनि। तर यहाँ आइसकेपछि बसेपछि चाहिँ यस्तो आनन्द आउने क्या। सहरमा नयाँ घरहरू बन्दै गरेको, आकाशमा त्यो बादलहरू उड्दै गरेको, त्यो रोडमा गाडीहरू उड्दै गरेको, त्यो रुखमा पातहरू हल्लिँदै गरेको, त्यो चराहरू उड्दै गरेको, यो दृश्यहरू हेरेर यहाँबाट बस्दा यति आनन्द आउने। अहिले चाहिँ म चाँगुनारायण मन्दिरमा आइसकेको छु। यो चाहिँ भक्तपुरको चाँगुनारायण भन्ने ठाउँमा अवस्थित छ यो मन्दिर चाहिँ। पहिला अब बुकमा सानो एउटा पिक्चरमा चाँगुनारायण मन्दिर विश्व सम्पदा सूचीमा परेको ठाउँ हो चाँगुनारायण मन्दिर भनेर पढेको हामीले। यो मन्दिर चाहिँ 1997 मा सूचीकृत गरिएको थियो। भक्तपुरमा रहेको छ मन्दिर चाहिँ। विश्व सम्पदा सूचीमा लेखिएको यो लिच्छवी कालमा बनेको मन्दिर हो यो चाहिँ। यो मन्दिरको छेउछाउमा चाहिँ खासै अहिले भिडभाड चाहिँ नहुने रहेछ, सुनसानै हुने रहेछ, एकदम घुम्नुलाई आनन्दै रहेछ। कुनै समयमा अब किताबमा क्या एउटा पिक्चर हेरेर पढेको ठाउँ पनि आइपुग्यो क्या आज। यो मन्दिरको आसपास चाहिँ सबै नेवार समुदायहरू बस्ने रहेछ, कस्तो रमाइलो रहेछ क्या। अनि यहाँबाट चाहिँ काठकै सामानहरू बनाउने, काठकै सामानहरू बनाएर आफै बेच्ने काम हुँदो रहेछ। अनि नेवारहरूको आज चाहिँ के जात्रा रहेछ यहाँ, जात्रा हुन्छ नि त उनीहरूको त धेरै जसो नेवारहरूको त प्राय हरेक कुराहरूमा जात्रा मनाइरहेको हुन्छ। अनि यो के को मूर्तिहरू बोकेर लानु आँटिरहेछ। अनि यहाँ चाहिँ सबै अनि 12-13 वर्षको केटाहरू मात्रै देखेँ, युवाहरू चाहिँ खासै देखिएन।
एकदमै सल्लाहघारीहरू छ, यहाँ आएर मजाले बस्न सकिन्छ। त्यहाँबाट चाहिँ उकालो जाने बाटो, हाइकिङ तलदेखि चाहिँ हाइकिङ गर्दै आउने बाटो छ। अनि स्कुटर बाइक पनि माथिसम्म पनि जान्छ। अनि अलिकति चाहिँ हिँडेर जानुपर्छ।
किताबमा एउटा पिक्चर हेरेर पढेको ठाउँ म त आएर घुमिसकेँ, हेरिसकेँ। वान डेको लागि चाहिँ यो ठाउँ पनि एकदमै राम्रो छ घुम्नुलाई।